राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि अब बौद्धिक रूपमा हरेक रूपमा
तपाईँलाई समर्थन छ भन्छन् नि हो?
योग्य व्यक्ति तपाईँ नै हुन्छ, तपाईँलाई नै हामी समर्थन गर्छौँ। हाम्रो पार्टीले घोषणा गरेको छैन, गर्छु घोषणा पनि लास्टमा घोषणा पनि गर्न सक्छ भन्ने छ, तर अहिलेसम्म गरेको छैन।
चुनौती मैले स्वतन्त्रबाट देखाएको छैन। यहाँ कम्पिटिसन हुने भएको त्यही तिनवटा पार्टी हो होइन, कांग्रेस, एमाले, माओवादी नै हो। त्यस कारण अरू स्वतन्त्र खासै एउटा चाहिँ हुन्छ, हरेक चुनावमा त स्वतन्त्र छँदैछ। स्वतन्त्र ल्याउने भन्यो कसैले 200, 300, म्याक्सिमम् 500 ल्याइरहेको हो, त्योभन्दा बढी ल्याएको छ। त्यस कारण त्यो चुनौती यहाँ यो कीर्तिपुर नगरमा चाहिँ मैले देख्दिनँ।
जनमत भनेको स्थिर हुँदैन, अस्थिर हुन्छ जनमत। जनता चाहिँ स्थिर हुन् र जनमत कहिले पनि स्थिर हुन सक्दैन। जनमत स्थिर नै हुने भएको भए यो ठाउँमा एमाले जिन्दगीमा कहिले पनि हार्नुपर्ने हुँदैन थियो।
यो गत निर्वाचनमा उहाँ कसरी अनायास कसरी भोट आयो हामीलाई पनि थाहा छैन अध्यक्षबाट। तर यहाँ राष्ट्र
इलाम उपनिर्वाचनमा उहाँहरूको जमानत जफत नै भयो।
जफत
यहाँ पनि त्यही सङ्केत देखेर 84मा असर गर्छ भन्ने।
त्यही सङ्केत मलाई लाग्छ, त्यही सङ्केत देखेर चाहिँ उहाँले उम्मेदवार दिनु भएन।
नेपाली कांग्रेसले कीर्तिपुर नगरपालिकामा सधैँको प्रतिस्पर्धी प्रतिद्वन्द्वी नेकपा एमालेलाई चुनाव जित्नको लागि 25 वर्ष कुर्नु पर्यो। 2054 सालको स्थानीय तह निर्वाचनमा एमाले बढार्यो। 2074को स्थानीय तहको चुनाव पनि एमाले जित्यो। 2079 सालको स्थानीय तह निर्वाचनमा 25 वर्षपछि कांग्रेसले एमालेको गढ भत्कायो। विडम्बना, दुखद घटना, कांग्रेसबाट निर्वाचित मेयरको निधन भयो र फेरि चुनाव हुन थालेको छ। नगर प्रमुखमा कांग्रेसले त्यति बेला 9000 मत ल्याएर जित्दा एमाले दोस्रो भएको थियो, माओवादी तेस्रो 4000 मत थियो, एमालेको 5000 मत हाराहारी थियो। अब यो चुनावमा 25 वर्षपछि एमालेको गढ भत्काएर जितेको कांग्रेसले फेरि त्यो गढलाई बचाउनु पर्ने चुनौती छ। स्थानीय तह निर्वाचनमा 25 वर्षको गढ भत्काएको कांग्रेसले फेरि आफ्नो विरासत जोगाउन सक्ला त, अथवा एमाले कांग्रेसले भत्काएको गढलाई आफ्नो कब्जामा फेरि पार्न सक्छ, अथवा नेकपा माओवादी केन्द्र अगाडि आउन सक्छ, अथवा पछिल्लो समयमा केही स्वतन्त्र उम्मेद्वारहरू छन् उनीहरूले यो चुनावी नतिजा आफ्नो पक्षमा पार्न सक्लान्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टी जो 84को चुनावमा बहुमत ल्याउँछु भनिरहेको छ उसले उम्मेद्वार उठाउन सकेको छैन यो नगरपालिकामा। अथवा यी विषयमा आज हामी सम्पूर्ण उम्मेद्वारसँग उहाँहरूको चुनावी रणनीति, चुनावी प्रचार अभियान लगायतका विषयमा छलफल गर्छौँ। लामो अन्तरपछि स्थानीय तहको नेतृत्व प्राप्त गर्नको लागि बचाउन कांग्रेस क्रियाशील छ। माओवादी कीर्तिपुरमा पहिलोपटक जित हासिल गर्नको लागि सङ्घर्षरत छन्। यी दलहरूको सम्पूर्ण नालीबेली यो कार्यक्रममा। कीर्तिपुर नगरपालिकामा कांग्रेसले जित्नको लागि कम्तीमा 20-25 वर्ष कुर्नु परेको थियो। 54 साल र 74 सालमा एमाले गढ भत्कायो 79को स्थानीय निर्वाचनमा।
हजुर,
25 वर्ष लामो विरासत तोड्नु भएको तपाईँले फेरि अब यो जित कायमै राख्न कतिको सफल हुनुहुन्छ यो क्षेत्रमा?
हुन त हाम्रो यो 25 वर्षपछि हामीले नेपाली कांग्रेसको तर्फबाट मेयर हामीले जित्यौँ। मेयर 10 वडा मध्ये 9 वडा चाहिँ नेपाली कांग्रेसले जितेको अवस्था छ।
9 वडामा।
र योभन्दा अगाडि जनता यहाँ कीर्तिपुर नगरवासीले जनताहरूले चाहिँ एमालेको भनौँ एमालेबाट आएको चाहिँ क्यान्डिडेटलाई विश्वास गरेर त्यो ठाउँ त्यो पुर्यायो। तर जनताको चित्त बुझ्ने काम उहाँहरूबाट नगरेको हुनाले अब यो ठाउँमा परिवर्तनका लागि नेपाली कांग्रेस नै आवश्यक भन्ने ठानेर नेपाली कांग्रेसले एउटा ऐतिहासिक जित दिलाउनु भयो।
हजुर।
र त्यो दिलासँगै काम पनि स्पिडमा भएको छ, यहाँ विकास निर्माण पनि तीव्र रूपमा भइरहेको छ, अहिले पनि कन्टिन्यू भइरहेको अवस्था छ। त्यसकारण जनताले नेपाली कांग्रेसले विश्वास गरेको छ, कायमै रहनेछ भन्ने मैले विश्वास लिएको छु।
अब सत्तारूढ दल एमाले प्रति तपाईँहरूको अहिले प्रतिस्पर्धामा छ, अर्को माओवादी छ, पुरानै प्रतिस्पर्धी छ।
हजुर हजुर।
अब कसरी यहाँहरूलाई चाहिँ अब प्रतिस्पर्धा कस्तो किसिमबाट चलिरहेको छ? यहाँको अब
प्रतिस्पर्धा भनेको हामी आफ्नै हाम्रा प्रचार प्रसार गर्दै कारण साँझ बिहान गरेर एकदम हर्षोल्लास तरिकाले हाम्रो अघि बढिरहेको हुँदाखेरि कार्यकर्ता पनि धेरै चाहिँ एकदम हर्षोल्लासका साथ लागिरहेको हुँदा एकदम दिनानुदिन बढिरहेको छ।
प्रचार
हाम्रा चाहिँ कीर्तिपुर नगरवासीले पनि यसपालि एउटा चाहिँ अब इमान्दार व्यक्तित्व यहाँ हामीले पाएका छौँ। यो ठाउँ विकास, यो ठाउँको माटो बुझेका, जनताको समस्या बुझेका, जसले पर्दा तुरन्तै भेट्न सक्ने सजिलो मान्छे पाएको छौँ।
उम्मेदवार पाएका छौँ।
हामी कृष्णमान डङ्गोललाई रुख चिन्हमा छाप हालेर हामी विजय गराउँछौँ भन्ने हिसाबले एकदम उत्साहित भएर मलाई चाहिँ आशीर्वाद पनि दिइरहेको छ। बुढी आमाहरूले, हाम्रा समकालीन साथीहरू हुन्छन्, सबैले आशीर्वाद दिइरहेको हुनाले हाम्रो जित चाहिँ एकदम सुनिश्चित भएको मैले ठानेको छु।
अब तपाईँहरूको पुरानै प्रतिस्पर्धी छ यहाँ होइन, एमालेको जस्तो माओवादीको अथवा 84मा बहुमत ल्याउँछु भन्ने दल राजसभाको कुनै उम्मेदवारै छैन।
छैन।
अब यो तपाईँहरूको अहिलेको जितले 84को चुनावमा केही सन्देश दिन्छ कि दिँदैन, कि त्यो अर्थ राख्छ कि राख्दैन?
अब यसपालिको जित भनेको नेपाली कांग्रेसले अलि बहुमत नै, हामीले पहिला 9000 ल्याएर जितेका थियौँ, त्यसमा प्लस भएर चाहिँ
हो, 5000 एमाले ल्याउँदाखेरि 4000 माओवादीको थियो।
माओवादीको थियो, हाम्रो 9000 थियो। त्यस कारण यहाँको भनेको अब माओवादीको भोट भनेको यहाँ 2000-2500 हो। अब त्यहाँ व्यक्तिको हिसाबले आफ्नो हिसाबले चाहिँ 1000-500 थपेर उहाँको चाहिँ ल्याउने पुरानै उम्मेदवार हो, उहाँको मत सायद त्यति नै होला। हाम्रो चाहिँ नेपाली कांग्रेसको मत चाहिँ 9000 प्लस भएर 10,000 पनि पुग्ने सम्भावना हाम्रो छ होइन। 9000 त हाम्रो कन्फर्म, 9000भन्दा मत घट्दै घट्दैन, तर हामीले
मत घटे पनि किनकि अघिल्लो पटक दोब्बर मतान्तरले बढीले जितेको हुनाले केही मत घटे पनि अथवा केही मत विभाजन भए पनि असर गर्दैन कांग्रेस
जित्यौँ, असर गर्दैन, तर हाम्रो 10,000 मत चाहिँ हाम्रो पक्का कम्तीमा।
कम्तीमा। अहिले स्वतन्त्र उम्मेदवारको पनि चुनौती छ भनिन्छ नि, केही स्वतन्त्र उम्मेदवार पनि चर्चामा छन् स्थानीय तहमा, स्थानीय क्षेत्रमा।
स्वतन्त्र उम्मेदवार आएका छन्, तर सुरुमा अलिकति चुनौती मैले स्वतन्त्रबाट देखाएको छैन।
कस्तो छ चुनौती तपाईँहरूलाई त्यसमा?
यहाँ कम्पिटिसन हुने भएको त्यही तिनवटा पार्टी हो होइन, कांग्रेस, एमाले, माओवादी नै हो। त्यस कारण अरू स्वतन्त्र खासै एउटा चाहिँ हुन्छ, हरेक चुनावमा त स्वतन्त्र छँदैछ। स्वतन्त्र ल्याउने भनेको कसैले 200, 300, म्याक्सिमम् 500 ल्याइरहेको हो, त्योभन्दा बढी ल्याएको छ। त्यस कारण त्यो चुनौती यहाँ यो कीर्तिपुर नगरमा चाहिँ मैले देख्दिनँ।
कांग्रेसको एउटा पुरानै रोग छ, पार्टीभित्र अन्तर्घात चल्छ कहिलेकाहीँ। विगतदेखि नै आकाङ्क्षी हुन्थे, टिकटको आकाङ्क्षी, उनीहरूले टिकट नपाउँदाखेरि असहयोग गर्ने र अन्तर्घात गर्ने पटक पटक चुनावमा चर्चा पनि भइरहन्छ, ती काम पनि भइरहेका पनि छन्। अहिलेको अवस्था कस्तो छ?
हाम्रो यो कीर्तिपुर नगरमा यो आकाङ्क्षी गर्ने छन्, आकाङ्क्षी गर्दा पनि यो लोकतान्त्रिक पार्टी हो होइन, आकाङ्क्षी गर्ने कसैले मुख थुन्दैनौँ, हात पनि बाँधिँदैनौँ होइन, त्यसमा आकाङ्क्षी। तर हाम्रो अन्डरस्ट्यान्डिङ एउटा के छ भनेदेखि जो कोहीले टिकट ल्याउँदाखेरि त्यो उम्मेदवारलाई हामीले चाहिँ व्यक्ति होइन पार्टी हो भनेर चाहिँ पार्टीले जिताउने चाहिँ सबै एकजुट भएर लाग्छन्, लागिरहेका छौँ, लाग्ने पनि छन्। त्यसमा अन्तर्घात हुने यहाँ चाहिँ त्यस्तो कुनै सिम्टम मैले देखेको छैन।
अन्तिममा यो मुलुकको चौथो ठुलो दल रासोपा यो कीर्तिपुरमा चुनावमा किन उठेन तपाईँहरूसँग?
हजुर, उहाँहरूको चाहिँ अब यो गत निर्वाचनमा उहाँ कसरी अनायास कसरी भोट आयो हामीलाई पनि थाहा छैन अध्यक्षबाट, तर यहाँ राष्ट्र
इलाम उपनिर्वाचनमा उहाँहरूको जमानत जफत नै भयो, यहाँ पनि त्यही सङ्केत देखेर 84मा असर गर्छ भन्ने
जफत त्यही सङ्केत मलाई लाग्छ, त्यही सङ्केत देखेर चाहिँ उहाँले उम्मेदवार दिनु भएन। र चाहिँ अब मैले धेरै अर्को टिका टिप्पणी गर्ने मेरो बानी छैन, आफूले काम गर्ने हो, भोलिभन्दा म काममा विश्वास गर्ने भएको भने म काम गर्छु।
जनमतको लहर चाहिँ तपाईँहरू
अहिले कांग्रेसमा जनमतको लहर अहिले कांग्रेस म प्रति मलाई चाहिँ म एउटा पात्र हो, कांग्रेसले मलाई उम्मेद दिए, अहिले चाहिँ जनमत चाहिँ कांग्रेसकै उस पक्षमा मैले देखेको छु।
भनेपछि कांग्रेसले एमालेको जुन 2 दशक लामो किल्ला तोडेको थियो त्यसलाई कायमै राख्न सक्नुहुन्छ यहाँले भारी मतान्तरले भन्ने दाबी यहाँको छ।
हाम्रो नेपाली कांग्रेसले जुन राखेको अहिलेको लाल किल्ला तोडेको हामीले म यो कायमै राख्ने मेरो विश्वास।
अन्तिममा मतदातालाई के भन्नुहुन्छ?
अन्तिममा मतदाता, सम्पूर्ण मतदाताले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँहरूको चाहिँ यही ठाउँमा जन्मेर हुर्केको, मेरो कीर्तिपुर वडा नम्बर 2 गल्छी टोलमा म जन्मेको, त्यहीँ बसेको, यहाँ आदिवासी जनजाति हो। म तपाईँहरूकै समस्यामा, तपाईँहरूको सुख दुःखमा म आउने भावनाले तपाईँको समस्या मैले बुझेको छु, हरेक वडा वडाको समस्या मैले बुझेको छु। त्यसकारण त्यो वडाको समस्या, हाम्रो तपाईँहरूको समस्या समाधानको लागि आउने मङ्सिर 16 गते हुने उपनिर्वाचनमा रुख चिन्हमा मतदान गरेर मलाई चाहिँ जिताउनु, बहुमतका साथ जिताउनु हुनेछ भन्ने आशा गर्दै यहाँसँग नमन गर्छु, यहाँलाई नमस्कार गर्छु। जो जो लप्पा, जय नेपाल।
अब कीर्तिपुरमा 2.5 दशक एमालेको गढ थियो, 54 र 74सम्मको चुनावमा एमालेको राम्रो थियो स्थानीय तहमा, र त्यसलाई कांग्रेसले गढ भत्कायो 69-79को चुनावमा।
अब
अब फेरि दुःखद घटना भयो, निधन भयो निर्वाचित मेयरको, त्यसपछि यो चुनाव छ। अब कांग्रेसले खोसेको विरासत एमाले फर्काउँछ, तपाईँ फर्काउन सफल हुनुहुन्छ?
अहिले म सर्वप्रथम स्वर्गीय राजकुमार नकर्मीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र खास गरिकन उहाँ मेयरमा उम्मेदवारको रूपमा प्रतिस्पर्धी भइरहनु भएकै बेलामा पनि उहाँको स्वास्थ्य असाध्यै जटिल थियो। उहाँ निर्वाचित हुनुभयो तर नगरपालिकाले फङ्सन गर्न सकेको थिएन। अब झन् उहाँको देहावसानपछि परिस्थिति यहाँसम्म आएको छ। यो बिचमा नगरपालिकामा जुन खालको जनप्रतिनिधि बिचको चाहिँ अन्यलता, निराशा, एक आपसमा असमञ्जस्यता, र एक आपसमा तालमेलको अभावको कारणले नगरपालिका प्रशासनिक रूपमा पनि र नेतृत्व दिने सवालमा पनि चल्न सकिरहेको अवस्था छैन। त्यसको लागि सक्षम, सबल र एउटा सबैलाई समन्वय गरेर लान सक्ने एउटा नेतृत्वको खाँचो छ। त्यो नेकपा एमालेको तर्फबाट मैले पूर्ति गर्दैछु र त्यस आधारमा नेकपा एमाले कीर्तिपुरका आम जनताको पनि चाहना त्यही भएको नाताले हामी यसपटक विजयी हुँदैछौँ।
अब यो अहिलेको चुनाव आइरहँदाखेरि अलिकति 11 वर्ष अगाडिको प्रसङ्ग सम्झ्यौँ।
हजुर,
पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले पछाडि पार्नु भएको थियो, धेरै मतान्तरले पछाडि पार्नु भएको, यद्यपि तपाईँ उपविजेता बन्नुभयो।
हो,
त्यो चुनाव र यो चुनावलाई कसरी हेर्नु भएको छ तपाईँले? हल्का लागिरहेछ कि यो चुनाव कस्तो लागिरहेछ त्यो माहौलमा हेर्दाखेरि चाहिँ?
त्यो होइन, त्यो आफैमा एउटा गौरवशाली चुनाव थियो, देशको संविधान निर्माण गर्ने चुनाव थियो त्यो, होइन? त्यो चुनाव त्यो जनप्रतिनिधि बन्ने चुनाव थिएन, त्यो चाहिँ संविधान निर्माण गर्ने चुनाव थियो। त्यसको स्वभावैले त्यसको क्यारेक्टर के हो भन्दा संविधान निर्माण गरिसकेपछि निर्वाचनको मिति घोषणा गरेर स्वतः विघटन हुने क्यारेक्टरको चुनाव थियो त्यो। त्यसमा मैले सहभागिता जनाएँ र यो चुनाव भनेको त्यो चुनाव होइन, त्यस्तो चुनाव होइन। यो भनेको सरकारको नेतृत्व गर्ने चुनाव हो। एउटै व्यक्तिले संविधान निर्माण प्रक्रियामा पनि भाग लिन सक्छ र सँगसँगै सरकार निर्माण गर्न पनि सक्छ उसले, किनभने त्यो एउटा व्यक्तिमा भर पर्ने क्षमताको आधारमा हुने कुरा हो र अर्को जनताले विश्वास गरेको आधारमा हुने कुरा हो। त्यही भएको हुनाले संविधान सभाको निर्वाचनमा भाग लिएकै आधारमा मैले स्थानीय चुनावमा अहिले जुन भाग लिइरहेको छु त्यो चाहिँ अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन त्यहाँ। र अहिले जनताको पनि एउटा चाहना र नगरपालिकाको यी साना व्यथितिहरूलाई एउटा राम्ररी नगरपालिका चलाउनको लागि म जस्तो व्यक्तिको आवश्यक छ भन्ने आम जनताको जुन बुझाइ छ, त्यसपछि मेरो उम्मेदवारीको कुरा भएको हुनाले म यो पटकको निर्वाचनमा विजयी हुँदैछु।
पञ्चायतकालदेखि तपाईँ राजनीतिमा सक्रिय मान्छे र यति बेला अहिले एमाले तपाईँलाई 2078को दशौँ महाधिवेशनमा पनि तपाईँ टाढै रहनुभयो सम्पूर्ण प्रक्रियाबाट, भनेको मतलब कुनै पदबाट। अहिलेको यो अलिकति विरासत जोगाउनको लागि चाहिँ अप्ठ्यारोमा एमाले कसरी सम्झ्यो तपाईँलाई फेरि यति बेला?
म मान्छे नै अप्ठ्यारो
किनकि 74मा वाम गठबन्धन भयो, माओवादीको भागमा पऱ्यो त्यति बेला।
होइन, मैले बुझेँ, म मान्छे नै अप्ठ्यारोमा आफ्नो भूमिका देखाउने मान्छे हुँ। मैले 2062-63 सालको आन्दोलनको पनि मैले एमालेको नेतृत्व गरेर आन्दोलनको संयोजक थिएँ। त्योभन्दा अगाडि 2046 सालको म 8 क्लास पढ्दाखेरिको अवस्थामा पनि म कीर्तिपुरको र काठमाडौँ उपत्यकाकै एउटा विद्यालय पढ्ने विद्यार्थीहरूको एउटा साझा सङ्घर्ष समितिको चाहिँ संयोजकै भएर काम गरेको थिएँ। त्यति मात्र होइन, कीर्तिपुरका हरेक भूकम्प प्रभावित भएको बेलामा कुरा गर्नुहोस्, कोभिडको कुरामा कुरा गर्नुहोस्, अथवा कीर्तिपुरका जनतालाई जुन एउटा अप्ठ्यारो परेको बेलामा मैले भूमिका, नेतृत्वदायी भूमिका खेलेको छु। त्यस अर्थमा यो पटक कीर्तिपुरका जनता, कीर्तिपुरका कार्यकर्ताहरू र पार्टी नेताहरूले समेत यो पटक चाहिँ यसरी भूमिका खेल्दा राम्रो हुन्छ भनेर अगाडि बढाएको हुँदा म यो पटक कीर्तिपुरका जनताको भावना बमोजिम निर्वाचित हुने अवस्थामा पुगेको छु।
यो चुनावमा जित्न नसकेको खण्डमा 84को चुनावलाई नि सिङ्गो पार्टीलाई अप्ठ्यारो पर्छ भन्ने ठानेर तपाईँ आउनुभयो कि अथवा तपाईँको कारण के हो यसमा? खास तपाईँ नै उम्मेदवार हुनुको कारण
होइन, 84को कुरा त आज कसले गर्न सक्छ र? आजको आज कुरा गर्ने हो। आजको आजको कुरा गर्दा
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी 84मा बहुमत ल्याउँछ भनेर दाबी गर्दै गर्दा उसले उम्मेदवारै पाउन सकेका छन्, उम्मेदवारै दिन नसकेको अवस्था छ।
अब तपाईँ आफैले बुझिसक्नु भएको छ कुरा, होइन? त्यही भएको हुनाले परिस्थिति के भन्दा भोलिको कुरा कसले गर्ने भन्ने कुरा रहँदैन। भोलि कसरी आउँछ त्यो भोलिलाई नै छोड्नुपर्छ। आजको दिनको कुरा गर्दाखेरि चाहिँ कीर्तिपुरका आम जनताको जुन एउटा यस्तो मान्छेले चाहिँ नगरपालिकाको नेतृत्व गर्दा हुन्छ, किनभने नगरपालिका अहिले अस्तव्यस्तको अवस्थामा छ, यसले फङ्सन गर्न सकिरहेको अवस्था छैन भन्ने जनताको जुन चाहना छ त्यो चाहना नेकपा एमालेमा रिफ्लेक्सन भयो र त्यो रिफ्लेक्सन भइसकेपछि कीर्तिपुरका कार्यकर्ताहरूले एक मतका साथ मेरो उम्मेदवारीको लागि इच्छा गर्नुभयो र मैले पार्टीका कार्यकर्ता साथीहरू र कीर्तिपुरका जनताको यो चाहनालाई मैले नकार गर्न सक्ने मेरो हैसियत छैन। त्यही भएको हुनाले यो चुनावमा जनताको सेवा गर्न र सङ्कटको बेलामा जसरी मैले कीर्तिपुरलाई साथ दिएँ, एउटा साथ दिन सक्ने एउटा सामान्य कार्यकर्ताको रूपमा भूमिका खेलेँ, अब मैले नेतृत्व गर्ने ठाउँमा पनि यो भूमिका खेलेर कीर्तिपुरलाई साँच्चै एउटा सुन्दर कीर्तिपुर, शान्ति कीर्तिपुर, शान्त कीर्तिपुर, सुरक्षित कीर्तिपुर बनाउनेतिर म नेतृत्व गर्नेछु।
तर अघिल्लो स्थानीय तहको चुनावको परिणाम हेर्दा त तपाईँहरूको निराशाजनकै छ। 9वटा वडामा हार्नु भएको छ होइन, कांग्रेसले जित्यो 9वटा वडा, त्यसमा पनि एमाले कांग्रेसले 9,000 ल्याउँदा तपाईँहरूको 5,000 आयो, माओवादीको 4,000 आयो। अहिलेको अवस्था के छ? तपाईँहरूको जनमत कमजोर देखियो नि।
होइन, जीवन नै आशा र निराशाको अर्को नाम हो। कहिले हामी आशावादी थियौँ, कहिले निराश भयौँ, के भयौँ भन्ने कुरा। तर यो पटकको चुनाव नेकपा एमाले निराश हुनुपर्ने अवस्थामा छैन।
एउटा कुरा यो। अर्को कुरा के भन्दा परिस्थिति नै पनि अहिलेलाई चाहिँ कीर्तिपुरले वास्तवमा एउटा कीर्तिपुरलाई समृद्धिको बाटोमा लानको लागि, कीर्तिपुरलाई अलिक परिवर्तनको बाटोमा लानको लागि, कीर्तिपुरको विगतको जुन खालको सांस्कृतिक सम्पदाको रूपमा जति हामी धनी थियौँ, जति हामीले अगाडि काम भइसकेको थियो कीर्तिपुर, यहाँको सडक, यातायात, बिजुली, खानेपानी तमाम कुराहरूमा अहिले जुन खालको अन्यलता, अस्पष्टता, एक किसिमको चाहिँ व्यथितिहरू देखिया छ, त्यो सबै समाधान गर्नको लागि म जस्तै एउटा कार्यकर्ताको आवश्यकता छ भन्ने कीर्तिपुरका आम जनताको बुझाइअनुसार नै अगाडि भएको हुनाले यो पटक निराश हुनुपर्ने अवस्था हुँदैन।
अन्तिममा अब जस्तो तपाईँहरूको के सत्ता गठबन्धनको अर्को पार्टी कांग्रेस उम्मेदवार छन्, गाली गलौज नगरिकन भद्र रूपमा अगाडि बढ्नुपर्ने एउटा चुनावी माहौल खडा गर्नुपर्ने बाध्यता छ। अर्को माओवादीका उम्मेदवार पुरानै प्रतिस्पर्धी हुनुहुन्छ तपाईँहरूसँग। यो चुनावको प्रतिस्पर्धा कस्तो भइरहेछ? तपाईँको मुख्य प्रतिस्पर्धी को हो?
होइन, चुनावको मुख्य प्रतिस्पर्धी भन्ने चाहिँ मैले ठ्याक्कै चाहिँ हिसाब निकाल्न सकेको छैन, किनभने हामी अगाडि भएको हामीले पाएका छौँ, बाँकी साथीहरूले पनि मेहनत गरिराख्नु भएको छ, हामी सबैले मेहनत गरेका छौँ र आम यो घर दैलोदेखि लिएर सबै कार्यक्रमहरू जनता बिचमा जसरी हामीले अहिले लगभग लगभग 80% घरहरूमा हामी पुगिसकेका छौँ। अब बाँकी 20% हामी यो 1-2 दिनमा टुङ्ग्याउँदैछौँ। यी सबै ठाउँबाट जसरी हामीलाई एक किसिमको हौसला प्रदान भएको छ, त्यस आधारमा हामी अगाडि अहिले जसरी नेतृत्व हाम्रो पार्टी अहिले अगाडि छ, त्यो आधारमा अब प्रतिस्पर्धीको भन्ने कुरा उहाँहरूले पनि मेहनत गरिराख्नु भएको छ। उहाँहरू अहिले को भन्ने कुरा उहाँहरूले नै टुङ्ग्याउने कुरा, तर अहिले एमाले पहिलो शक्तिको रूपमा अगाडि आइरहेको छ।
कांग्रेसका उम्मेदवार भन्नुहुन्छ योभन्दा अगाडि 9000 मत ल्याएका थियौँ, अहिले 10,000 ल्याउँछौँ कम्तीमा, उहाँको दाबी छ।
हुन्छ, होइन, उहाँले दाबी गर्न पाउनुहुन्छ, किनभने दाबी गर्न हरेक उम्मेदवारलाई त्यो दाबी गर्ने उसले हैसियत राख्दछ।
तपाईँहरूको यस्तो आकलन दाबी केही छ कि छैन?
तर म त्यसरी दाबी गर्दिनँ, किनभने जनमत भनेको थिर हुँदैन, अस्थिर हुन्छ जनमत। जनता चाहिँ स्थिर हुन् र जनमत कहिले पनि स्थिर हुन सक्दैन। जनमत स्थिर नै हुने भएको भए यो ठाउँमा एमाले जिन्दगीमा कहिले पनि हार्नुपर्ने हुँदैन थियो। त्यही भएको हुनाले अस्थिर त्यो जुन क्यारेक्टरको छ, यो पटक जनताले यो जुन 2 वर्षको ग्यापमा कीर्तिपुरले जुन खालको एक किसिमको क्षति बेहोरेको छ, जसरी अन्यलता छ, यस जनप्रतिनिधिहरूको बिचमा जुन खालको बेमेल छ, जसरी जनप्रतिनिधिहरूले चाहिँ फङ्सन गर्न सकिरहेको छैन, ती तमाम कुराहरूलाई हेर्दा पनि अब एउटा सबल, सक्षम र सबैलाई समन्वय गरेर जान सक्ने नेतृत्वको खोजी भएको बेलामा त्यो मैले पूर्ति गर्न गइरहेको छु।
अन्तिममा अब केन्द्रीय घोषणापत्र त छँदैछ, तैपनि यहाँको प्रतिबद्धता के छ विशेष खालको यो क्षेत्रको लागि?
हामी कीर्तिपुरमा हामी निर्वाचित भएको 15 दिनभित्रमा कीर्तिपुरको जसरी अहिले तपाईँहरू यहाँ आउँदा पनि जुन खालको सडकहरू अस्तव्यस्त छ, खाल्डाखुल्डी छन्, ती कामहरू थालनी गर्नेछौँ र महिना दिनभित्रमा टुङ्ग्याउनेछौँ। कीर्तिपुरको शिक्षा, स्वास्थ्य, रोजगारीमा अब हामीले ध्यान नदिई हुँदैन। खास गरिकन पढे लेखेका युवाहरूमा जुन खालको अहिले राजनीति र समाजप्रति र सिङ्गो राज्यप्रति नै वितृष्णा फैलिरहेको छ, यो असाध्यै डरलाग्दो अवस्था छ। यसलाई कसरी कम गर्ने भन्दा ती युवाहरूलाई कसरी इकोनोमीसँग जोड्ने, कसरी आर्थिक उत्पादनसँग जोड्ने, त्यो अहिले बडो चिन्ताको विषय हो। त्यसलाई हामीले क्यालेन्डरै बनाएर आइटीसँग रिलेटेड बनाएर युवाहरूलाई अब हामी अहिले जुन खालको चाहिँ साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड गरेर रोजगारीमा कसरी जोड्न सकिन्छ, अब नगरपालिकाले त्यतातिर विशेष ध्यान दिनेछ। नपढेका वा पढ्न नपाएका नसकेका युवाहरूको हकमा पनि हामी अब प्राविधिक विकास तालिम केन्द्र नै बनाएर हामी एउटा चाहिँ यहाँ विभिन्न खालका तालिमहरू अगाडि बढाएर युवाहरूलाई रोजगारीसँग जोड्नेछौँ। र गृहिणी महिलाहरूलाई पनि विभिन्न खालका तालिमहरूसँग जोडेर त्यहाँबाट उत्पादित भएको जति पनि सामानहरू हुन्छ त्यो नगरपालिकाले बजार व्यवस्थापन गर्ने गरी अगाडि बढाउनेछौँ। र कीर्तिपुरलाई अब बिस्तारै आशावादिता जगाउने काममा अब नेकपा एमालेको नेतृत्वमा यो नगरपालिकाले अगाडि बढाउनेछ।
अहिले अब कीर्तिपुरको नतिजालाई लिएर सिङ्गो एउटा मुलुक नै एउटा राजनीतिक विश्लेषण हुन थालेको छ। धेरै ठाउँमा चुनाव छ, त्यही पनि कीर्तिपुरको नतिजाले अलिकति प्रभाव पार्ने जस्तो विश्लेषण गरेर जस्तो माओवादीले नै सर्वसम्मत यहाँलाई उम्मेदवार बनायो। खासमा के कारणले गर्दाखेरि यहाँ फेरि दोहोरिन चाहनुभयो उम्मेदवारमा?
अब पहिला अलिकति हाम्रो टेक्निकल मिस्टेकले गर्दाखेरि म हारेको थिएँ।
हजुर,
3वटा वडामा चाहिँ हाम्रो भोट मेयरमा माओवादीलाई र वडामा अरूलाई दिने हिसाबमा हाम्रो आन्तरिक सहमति भएको थियो, तर त्यो चाहिँ नभएपछि हामी हारियो र त्यस बेला एमाले हराउको हुइमले गर्दाखेरि हामी हार्नु पुग्यो।
गठबन्धनको त्यो अलिक गन्जागोल जस्तो भयो। आम मान्छेलाई, आम मतदातालाई भोट केमा हाल्ने, वडामा फरक हाल्ने, मेयरमा फरक हाल्ने, उपमेयरमा फरक हाल्ने भन्दाखेरि
गठबन्धन भन्ने हजुर भन्ने त्यस्तै भयो। अब कहाँबाट कांग्रेस र जसपाको एलाइन भयो, त्यसले गर्दाखेरि अलिकति टेक्निकल ऊ भयो, गडबडी।
हजुर। अहिले काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वारले जित्नु भएको छ। राजनीतिक दल र स्वतन्त्रको जितेको उम्मेद्वारबीच अलिकति टसल र टकराव जस्तो देखिन्छ। अहिले अलिकति फरक अप्ठ्यारोमा गुज्रिएको अवस्थाले नि आम जनतालाई कीर्तिपुरमा त्यो सच्याउने अवसर हो कि अथवा तपाईँ किसिमको शिक्षाविद, प्राध्यापक, विकासको मोडल बुझेको मान्छे छ, तपाईँलाई रोज्नुपर्ने कारण के हो खास?
एक त म पहिलेदेखि यहाँ सामाजिक क्षेत्रमा लागेको प्राध्यापन बाहेक, र अर्को मसँग कीर्तिपुरको विकास गर्ने भिजन छ र त्यसले गर्दाखेरि र एमाले नेपाली कांग्रेसले स्थानीय सरकार चलाउँदाखेरि जनताहरू असन्तुष्ट भएको कारणले गर्दाखेरि मैले उम्मेदवार दिएर कीर्तिपुरलाई एउटा व्यवस्थित कीर्तिपुर नगर बनाउने भन्ने सोचका साथ म उठेको छु अहिले।
हजुर। हजुर। तपाईँको योजना कीर्तिपुरमा पर्यटकीय नेटवर्क बनाउनेदेखि सुक्खा बन्दरगाह हेटौँडा जाने बाटो लगायतका विभिन्न विकल्पहरू छन् होइन? खास ठ्याक्कै जनतालाई बुझाउनु पर्दाखेरि के के मोडल छ तपाईँको र जनताले भोट हाल्नुपर्ने कारण के हो नेकपा माओवादीलाई?
मैले दुई तिनवटा कुराहरू यसमा फोकसिङ गरेको छु। एउटा त भ्रष्टाचार मुक्त नगर, सुशासन नगर र पारदर्शिता र सबैलाई सहभागिता गराउने गरी नगर चलाउने भन्ने कुरा छ भनेदेखि अर्को चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारी जुन मानव हाम्रो संविधानमा प्रदत्त हक छ त्यो हकलाई स्थापित गर्नुको लागि त्यसमा त्यो एजेन्डामा लानको लागि मैले अन्य क्रियाकलापहरू लान खोजिरहेको छु।
हजुर।
मैले जस्तो स्वास्थ्यको सम्बन्धमा हाम्रो यहाँ एउटा विष्णुदेवी अस्पताल छ नाम मात्रको होइन, त्यसलाई एउटा 2500को एउटा सरकारी अस्पताल बनाउने सोच छ।
बनाउनु पर्यो,
त्यस्तै गरेर कीर्तिपुरमा यो टिचिङ अस्पताल एउटा चाहिन्छ भन्ने कुरा, टिचिङ टियु अन्तर्गत चाहिन्छ भनेर हामीले पहिलेदेखि मागिराखेको, यस हिसाबमा एउटा स्वास्थ्यको हब बनाउने एउटा अब।
चाहिन्छ।
अनि यहाँ युनिभर्सिटी छ, त्यस्तै क्याम्पसहरू छन्, यिनीहरूलाई हिसाबमा एउटा एजुकेसनको हब बनाउने र साथसाथै यहाँ सांस्कृतिक र हरेक हिसाबमा पर्यटकीय रूपमा विकास गरेर यहाँको जनताको आर्थिक विकास गर्नुको लागि मैले यो सोच बनाएको छु। र साथसाथै अब तपाईँले अघि नै भन्नुभयो होइन, बृहत उसमा लाने क्रममा हामीले सुक्खा बन्दरगाहदेखि यो उस थाङकोटबाट काठमाडौँ आउने रोडमा होइन जोड्ने एउटा लिङ्क रोडको कुरा, पुष्पलाल प्रशासनबाट हेटौँडा जोड्ने रोड र कीर्तिपुरमा बाटोको एकदम सञ्जाल बनाउने मैले सोच बनाएको छु।
अब अहिले तपाईँ सामाजिक अभियन्ता साथै शिक्षाविद, तपाईँको एउटा व्यक्तित्वको कारणले पनि कीर्तिपुरमा चुनाव जित्नै पर्ने दबावमा तपाईँको पार्टी माओवादी छ, तपाईँ हुनुहुन्छ। तर अघिल्लो पटकको चुनावमा हेर्दा तपाईँ तेस्रो हुनुभयो, कसरी सम्भव छ?
यो सम्भव छ, किनभने पहिलाको हाम्रो माओवादीहरू पनि विभिन्न टुक्रामा थियो, अहिले एक ठाउँमा जोडिएको छ।
हजुर
जसपा, नेपाल समाजवादी यी सबै एक ठाउँमा आएको छ।
हजुर
र अहिले चाहिँ अघि पनि मैले भनिसकेँ, एमाले र नेपाली कांग्रेसको सत्ता हेरिसकेको होइन, हेरिसकेको सन्दर्भमा अहिले पालो माओवादीको छ भन्ने कुरा राखेको छ।
हो।
र मैले चाहिँ एउटा टियुलाई पनि, टियुमा धेरै जग्गा हाम्रो परिरहँदाखेरि पनि टियुबाट हामीले कुनै पनि सुविधा नपाइरहेको अवस्थामा टियुसँग समन्वय गरेर कीर्तिपुरको हक स्थापित गर्नु मैले खोजिरहेको छु।
सत्तारूढ दलका दुईटा सशक्त पार्टी तपाईँको उम्मेदवार हुनुहुन्छ होइन? प्रमुख तपाईँको उम्मेदवार प्रमुख प्रतिस्पर्धा कोसँग हुन्छ?
हजुर, अब यसमा त अब नेपाली कांग्रेस एमाले दुवै उस्तै उस्तै हो, त्यो उसमा मात्रै स्ट्राटेजिकमा चेन्ज हुनसक्छ, स्ट्राटेजिक जसको स्ट्राटेजी राम्रो छ ऊ मेरो उसमा आउन सक्छ।
अब अन्तिममा स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग चुनावमा किन आउन सकेन र अरू स्वतन्त्र उम्मेदवारहरूको प्रतिस्पर्धा तपाईँहरूसँग कस्तो छ? अन्तिममा।
स्वतन्त्र उम्मेदवारहरूको त त्यति हाम्रो प्रदेशमा आउँदैन जस्तो लाग्छ र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि अब बौद्धिक रूपमा हरेक रूपमा
तपाईँलाई समर्थन छ भन्छन् नि हो?
योग्य व्यक्ति तपाईँ नै हुन्छ, तपाईँलाई नै हामी समर्थन गर्छौँ। हाम्रो पार्टीले घोषणा गरेको छैन, गर्छु। घोषणा पनि लास्टमा घोषणा पनि गर्न सक्छ भन्ने छ, तर अहिलेसम्म गरेको छैन। तर सपोर्ट तपाईँलाई भन्ने कुरा भनिरहेछन्।